हेरौँ म जति गरेर जान्न के उहाँ भन्छ नि, त्यसै गरी के भनिएको छ गरी यसलाई भन्छ। कति पठाएको थियो तपाईँले देख्नुभएको थियो कि भ्लगमा साथीहरू? यति भाइले बुवाले के। Morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। आजको मौसम यति चिसो छ, यति आनन्ददायी छ। बिहान उठ्दा नै पानी परेको थियो। सो बिहान उठेर फ्रेस हुने, योगा गर्ने सबै कुराहरू गरेँ मैले। अनि त्यति मात्रै नभएर माथि इसु थिम गएर एकैछिन बसेर अनि झरेँ म। सर घुम्न मन लागेको कि चिसो चिसो वातावरण हुँदाखेरि। अनि घर आउँदाखेरि ट्याक्क टुङ्कु उठिया रहेछ। यी भैँसीसित सँगै बसेर ब्रेकफास्ट गर्दैछ। अनि आज ब्रेकफास्टमा छ नौनी र फापरको रोटी। टुङ्कुले दुध लिएछ, तरसितको दुध लिएछ अनि फापरको रोटी छ। हे मतलब के?
मैले यो खान्न मैले।
लौ किन लिएको त फेरि दुध?
नखाने अब, नखाने।
आऊ अझ एकचोटि भन, यता हेर मलाई हेर भन, दुध खान्न भन मलाई हेर।
हजुर, खान्न।
ए ल ल ठिक छ ठिक छ ठिक छ, त्यसो भए त ल।
न खान्छु के, दुइटै खान्छु त।
अनि
अनि नौनी यति लाउने, नौनी लिएर आउँछ।
खाऊ अहिले जाउँ, होइन पहिला खाऊ न, पहिला खाएर जाउँला के फेरि कता ए ला यो हुन्न, त्यो लिएर जाँदा को
जाऊ जाऊ किचनतिर जाऊ जाऊ
न यो लिएर आइदिनु न।
ल हिँड।
ल्याउनु दुध ल्याउनु।
गाइस लैजाऊ।
ल राम्ररी नपोखिकन ल च्याप्प खाऊ है।
टुङ्कुको लगभग यहाँ पढ्ने कन्फर्म भइसकेको छ भनौँ, किनभने भोलिबाट स्कुल रहेछ, यहाँ गाडी आउँछ। मलाई एडमिसन गर्न हिँड्नुहोस् भनेको छ, ड्रेस किनिदिन हिँड्नुहोस् भनेको छ। हेरौँ म जति गरेर जान्न के उहाँ भन्छ, सोध्ने भने है। आज कुराकानी गर्छु फेरि। जहाँसम्म उता जान मानेन भने भोलि एडमिसन गर्न लान पनि सक्छु। भोलि बाबु स्कुल जाने हो नि त, अनि बालसाल काट्न परेको थियो कि एकदम बढेको थियो। भाइले बाल काटिदिन थाले यहाँ ट्रिमरले, यति इरिटेट गरे यहाँ टुटुले, पोल्यो भन्छ, दुख्यो भन्छ। आखिर त्यही ट्रिमरले सैलुनमा नि काट्ने। मामालाई पारे, मामालाई वाक्क पारे। लुकेटे लुकेटे लुकेटे, दुखु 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 दुखु, पोलो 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 गरेको थियो यत्रो बेर। अहिले एकैछिन केही नबोलेको। तँलाई वाक्क पार्यो हो, वाक्क पार्यो। आखिर त्यही ट्रिमरले हो सैलुनमा नि काट्ने। त्यसै गरी के भनिया छ, गरी के भनिया छ, गरी कता चल्या छ, गरी टाउको कता बङ्गिया छ। ओहो नि ओहो नि। सो आमाले कपडा धुन लाग्नुभयो, भाइले गिजर अन गरेर बाबुलाई नुहाइदिनलाई पानी तताउँदैछ। बाबुको बाल काटेर भ्याइयो। बुवाले तरकारीलाई कति राम्रो बनाइदिनु भएको छ, सबै खनिदिएर भिन्डी लाउनु भएको, बोडीहरू मोलसोल राखिदिने। गाइज हाम्रोमा धुपी हेर्नु नि कस्तो राम्रो भयो। एउटा यहाँ छ, त्यसपछि एउटा यहाँ छ, एउटा फेरि यहाँ छ। ठ्याक्क मैरीलाई बिचमा पारेर कस्तो राम्रो सरेको के। तपाईँलाई अझै अर्को चिज देखाऊँ साथीहरू, लुक एट here, कतिपयले चिन्नु भए पनि होला। यो काँडे धनियाँ, यसलाई भन्छ काँडे धनियाँ। ठ्याक्कै धनियाँको जस्तै स्मेल हुन्छ अनि मजाले चटनी खान हुन्छ यो। ए यस्तो छ। अनि म चाहिँ हामी सबैका लागि कफी बनाउन जाँदैछु, भाइले ल्याइदिएको वाला कफी के। अनि खाना चाहिँ रेडी भइसकेको छ, आमाले रेडी गर्नुभएको हो। बिहानभरि म ईश्वरसँग पनि गएर बसेको थिएँ माथि। अनि म चाहिँ कफी रेडी गर्दैछु। सो यहाँ चाहिँ दुध उम्लिँदैछ। Here is the Maxim coffee. मिठो छ,
मिठो कति मिठो छ, कति मिठो छ, कति
कति मिठो छ। धन्न ठुलाले पठाइदिएको थियो खाना पाइए मजाले।
ल्याउनु खाइयो।
कति पठाएको थियो तपाईँले देख्नुभएको थियो कि भ्लगमा साथीहरू? यति थियो कि कफी,
कति थियो ठुलो कति सानो कति
ग्रिन टी पनि थियो, कफी पनि थियो, अनि यो म्याक्सिम भन्ने दुध चिनी कफी मिक्स भएको पनि थियो। अर्को त्यो कडावाला कफी पनि छ अझ सानो सानो प्याकेटमा, त्यो पनि खान पर्ला।
अब भोलि पर्सितिर खानु होला दिउँसोमा। भाइले बाबुलाई नुहाइदिँदैछ, बुवाले खनेर सकेर उता के के बोट बिरुवालाई भिटामिन सिटामिन छर्नु भएको राम्रो बनाउनलाई।
उसको बेरमा थियो, त्यो कसलाई दिने हो त्यति त्यो थियो त्यो
कहाँ कोही कोही आउनुभएछ भने लाउनुहुन्छ, अरू कहाँ फले पनि हामीले खान पाइन्छ।
जति
यहाँ त त्यही त आनन्द छ। हिजो बिहान म गएर इसुकोमा गएर भन्टा लिएर आएँ टिपेर, ठुली आमाको अपरेसन गरेको त्यहाँ खान नभएर अलिकति यहाँ थियो त्यो मिक्स गरेको तरकारी पुई भ्या।
कति मिटर
अनि कागती चाहिएको थियो मलाई, मैले उहाँबाट ल्याउन भुलेछु, यहाँ थिएन। अनि उसको घर फलिया रहेछ, एउटा ठुलो दानो दिएको थियो, त्यो कति दिनलाई पुग्छ मलाई। यहाँ त रमाइलो छ कि, यस्तै यस्तै त हो आनन्द। मेवा सबै पाके हाल्नु,
जम्मा एकैचोटि अझ भित्र त्यत्रो छ त्यो खानु आज।
अँ एकैचोटि पाक्ने भयो है। भित्र अझै छ ठुलै। ब्रदर चिया पाको?
चियापत्ती नै
चियापत्ती छैन? भाइले बुवाले के अङ्कल आउनुभएको थियो, अङ्कललाई चिया खाएको कि होइन भन्नुभएको थियो। अनि त्यो सुनेपछि मैले गएर कान्छो चिया पकाएर भने, अनि मलाई होइन हजुरलाई भन्नुभएको होला भन्यो। अनि होइन के कसैलाई भन्नुभएको थिएन, मैले तँलाई भने भने। अनि त्यसपछि म त जान्न भने यति, अनि बुवाले कान्छा यहाँ आइज चिया पकाउनु भने जुरुजुरु कुटेर चिया बसाल्यो होइन। उता फेरि आमाले मेवा पाकेको थियो, मेवा लिएर जानुभयो। अफकोर्स अब डेलीको त्यही भइरहेको छ, बुट्टामा लगभग सबै पाकेको थियो कि मेवा। अनि त्यसपछि कान्छा मेवा काट्न आइज भन्नुहुन्छ आमाले, बिचरा कान्छालाई भ्याइ नभई छ, उनले नै लाए चिया। अब मेरो त के काम छ र, कान्छा भाइलाई हराउने बस्ने। क्यारे क्यारे
के भयो?
फेरि भन्न के भनिस्? भन्न भन्, त्यति हेल्प गर्छु मैले, तँलाई पनि भ्याइ नभ्याइ छ। उता आमाले मेवा काट्न बोलाउनु भएको थियो नि,
काटिसक्नु भयो।
हो? रुख कप ल्याइदिन्छु त्यस भए। ऊ त के केरा खाएर अनि त्यसपछि बोक्रो बेसिनमा फालेर छोड्ने के, कुन पटा मूर्खले होला।
छिटो गराएर त बल्लाएर बुक्क बुक्क भएको।
तैँले हो?
ए बाबुलाई होइन कि भनेको मैले आफैलाई हो।
ए भगवान, मलाई थाहा थियो कि पटा मूर्खले हो त्यसो गर्ने। गोठामा डिया बाँधेको छ, भैँसी छ, पाडी छ, बेसिना लिएर आएर फाल्ने कि बोक्रो, कसैको नभएको हो त के अनि त्यही भएर सुटेल बर्बर आयो। के भनेको दिदी अरे के
बाहिर हेर्दै बाहिर हेर्दै गम गम्ती खाएको गल्लाएर। अब पानी आउन भएन के आज।
भएन नि। पाक्यो चिया पाक्यो, अलि मजाले पकाए, चिनी कम पत्ती कडा, दुधमा पानी हालेर ठिक्क ठिक्कको। गाइज
गाई
शुभ दोपहर शाम क्या खाए? पपिता, पपिता के नाम।
पपिता।
24 घन्टा मेवा कति सब पाकेको थियो सब, साँच्चै हो, विश्वास गर्नु न, म तपाईँहरूलाई देखाऊँ, तर हातमा मेवा छ, जुम गरेर देखाउन नि मिल्दैन। फेरि त्यहाँ कसले फालेछ बोक्रा? बाबुको काम हो।
केटाले खाने होला।
जुम गरेर देखाउँछु कि। लुक एट here guys, सबै पाक्नु लागेको छ क्या सबै। कता गएर आउनुभएको त अङ्कल? हो त्यही बारीबाट अरे। गाइस म आज पनि यही सुतिन्छु। अब यो यहाँ छन् भने म अन्त पनि जान्न। यो पनि ए क्यारे छस् क्या भनेर झरिहाल्छु। यस्तै चल्नेवाला छ। सबैभन्दा ठुलो थेरापी नै यही हो मेरो। अनि चिया बनाउनु लाग्यो, ल चिया चिया खानु पर्यो। यहाँ छन् चिया चिया पनि पच्छ साथीहरू, कुनै असर गर्दैन, किनभने हिँडिन्छ नि त, तलतिर मान्छेहरू दौडिन्छ नि त। सो बिहानको सबै कामहरू सकेर निक्लेको थिएँ म। धेरै बेर गफगाफ भयो। ठुली आमालाई सन्चो थिएन, अपरेसन भएको, अनि अहिले ठिक भएको छ। आज चाहिँ ड्रेसिङ गर्न जानुभएको थियो हस्पिटल, भर्खर आउनुभयो। ठुली आमासँग धेरै बेर कुराकानी भयो। गङ्गा चाहिँ घर गए किनभने ऊ जबमा छ अनि खासै छुट्टी पाउन्न क्या, त्यही सङ्क्रान्ति विशेष। अनि यहाँ श्राद्ध, ईश्वराको घरमा श्राद्ध, अनि बाबाहरू सबै आउनुभएको गङ्गाको, अनि भाउ बुहारी पनि सबै आउँदाखेरि सबैजना भएको बेलामा भेटघाट हुन्छ, पहाडमा भेटघाट हुन्छ भनेर आइकन, नत्र ठुलो बाबा गङ्गाको माइतीहरू सबै पाल्पा हो कि बस्ने।
मेरो पनि आउँछ है।
अङ्कल ल बस्नु, चिया बनाइसक्यो नि सरले।
चिया बनाइछ घरचीको फेरि।
अँ होइन कि हाम्रो बुवाको त रोटी जो टोक्न नभएर मैले दलिया बनाइदिएँ कि त्यहाँबाट मैले के अरे भन्दा त्यो
मेरो पनि भएन त नि। गिजो सुन्ने अरे कि त बाहिरै देखियो।
ल्वाङ मरिच र अनि बेसार गराएर तावामा अलिअलि भुटेर कालो कालो बनाए बेसारलाई, त्यहाँबाट पिसेर तेल हालेर दाँत लाउनुहोस् भनेको त अलि बिसेको भयो भन्नुभएको थियो बिहान उठ्दा।
त्यो पर्दैन, गिजा सुन्निया रहेछन् भने हेरेस्, गिजा सुन्निया भए त्यही गरेस्, म त फाल्न।
अँ त्यो बुवाको त दाँतभित्र खाल्टो परेको के कालै छ, त्यो निकालेर फाल्ने भएको के।
ए त्यसो भए नि फाल्ने भएछ।
अँ त्यही भएर।
म मेरोमै जाने हो।
ए तपाईँ पनि जाने हो?
यो गिजा सुन्निन छोडेपछि
के गर्नलाई जाने?
दाँत फाल्नु।
ए त्यसो भए बुवालाई लिएर गएको हुन्छ।
अलि बिहानै जाने हो भने एउटाले
मलाई मिर्मी मान्छे चाहियो।
हिँड्न तोरमा जाऊँ घुम्न मिर्मीतिर।
कहाँ कहाँ कहाँ?
जान झेउरा छ लडाउने।
गाइस चिया सिया खाएर गएर घर आइपुगेँ म। अङ्कल घर जानुभयो। आमाले बिचरा हिजोदेखिबाट निफनेको निफनै हुनुहुन्छ। लगभग त अब सकिन लागेछ, अलिकति मात्र बाँकी छ ढुटो। यति छ, यो सबै राम्रो बनाइसक्नुभयो। अनि भाइले बुवा उठ्नुभयो नि त, भाइले चिया बनाइदिएछ। मैले चाहिँ बडा रोडहरू गर्दैछु। के गर्ने त, धन्दा गर्न परेन त अनि। चिया पाको
हजुर होइन,
पाको चिया किन पाके छैन त?
काँडो छान्ने भेटाइने कि
त्यसैले छान के गेम न, छान छान। हाम्रो कान्छाले चिया सिया बनाउने, भाँडा माझ्ने, साफसफाइ गर्ने सबै गर्दो रहेछ। बिहान पनि भाइले र मैले मिलेर गरेको किचन सफा। यो गहुँ त यहीँ उडाएको छ कि यहीँ छोडिदिन्छु अहिले, हुन्न र आमा? अनि तपाईँले निफनेर भ्याएपछि फालौँला यहाँको धुलो फोहोर।
यही हो, यही राख के।
अँ त्यही त नि हो, त्यही गर्छु क्या। नक्कले रुक न रुक बाई, म गएँ।
जानु, तर मलाई मिठो खानेकुरा लिएर आइदिनु ल है।
सिधै हो के रे, यहाँ बाहिर आउन मधु, बाहिर आउन। केही खाने होइन, भोक लागेन। अय्या बाबा रे,
मिठो खानेकुरा छ भने दिनु।
मिठो खानेकुरा भैँसीले पिलिट पिलिट पारेको भयो। मिठो खानेकुरा
मलाई
हो, त्यही गर्ने हो।
के खान्छौ त नि?
खानेकुरा, मिठो खानेकुरा, गोबर खानेकुरा हो र?
जाऊ त, मामाले के पकाउनु भएको छ हेर त गएर। अँ तिम्रो लागि त त्यही हो।
होइन।
गाइज भाइले खाजा बनाएको छ pasta, new technique pasta. Pasta without उमालिङ, direct पकाइङ with lots of vegetables. Look at here guys, look at here. उमालेर गएर टाइम वेस्ट गर्न पर्दैन अरे, सिधै डड्काइदिए हुन्छ भेजिटेबल्ससित। ल हेर्नुहोस्।
ग्यास खर्च हुन्छ नि डबल एकैचोटि हो यो। अब आनन्दले बिस्तारै गल्छ हो के।
अझ
सिमला गल्छ, गाजर गल्छ, धनियाँ अब अहिले लास्टमा गल्छ।
Pasta is here. ओइ होइ, देख्दा त खत्रै देखिएछ त। Let's taste it guys. Taste गरौँ है त। मिठो छ भाइ, मिठो छ साँच्चै हो। डाइरेक्ट पास्ता छोडिदियो पनि नहुँदो रहेछ नि।